गरेन भने गएर थन्काइदिन्छु म। यस्तो सानोतिनो काम गर्नु खोज्दैन क्या कसैले पनि। अझै जस्तो यस्तो मेरो जस्तो बाइकको त के गर्नै मान्दैन क्या। जाउँ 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 सोल्टीहरू, मै सोल्टिनीहरू पनि आउँछ है यहाँ त। मेला बजार आएको जस्तो लाग्छ भनेको यहाँ गाई साँच्ची। कहाँ जाने तपाईँ? चढ्नु ल, मलाई दर पक्रिनु है। ल कतिजना छ नानीहरू? 6 जना छ। आमामा, यहाँ चाहिँ नाइट स्टेहरू पनि हुन्छ रहेछ है। धेरै गर्मी हो भने आउँदा हुन्छ यतामा। कुन गाउँ हो अरे? तामाखाम होइन? हेर्नु यस्तो बाक्लो बस्ती भइसकेको छ। ओ my goodness, Dharan बजार हेर्नु त। ए बसन्ती फेरि कहाँ कम छ र नाखरी यस्तो त हेर्नु न, आम्मा। थाहा छैन यार। बाबा लाग्यो बाबा। आज पनि मेरो बसन्तीले ल्याइ पुऱ्यायो। मेरो बसन्तीले एक हक। चिन्डे डाँडादेखि देखिने नजारा। कसम एकजनाले पनि कमेन्ट गरिदिनु भने चलिदिन्छु म। मेरो भिडियोमा कमेन्टै गर्नु हुँदैन यार गाइस कसैले। So hey guys, what's up? I have सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। So welcome back again on the my new video. आज पनि फेरि बसन्तीमा राइड हान्दैछु, तर अगाडि बसन्तीको हल्का फुल्का अपरेसन हान्नुपर्नेछ। सो हेरौँ के कस्तो हुन्छ, काम बन्छ बन्दैन। सो अनि देख्न सक्नुहुन्छ है त, मेरो बसन्ती चाहिँ रेडी छ। मेन थिङ चाहिँ के हो भन्दाखेरि यसको यो लेगार्डकै देख्न सक्नुहुन्छ, यो उक्काएर यता बाँधिरहेको छु। उक्काएको भन्दा पनि उकिएको अस्ति भत्किएको लडाएर होइन, त्यो पनि यहाँ वेल्डिङ गर्नुपर्ने छ ड्याक्क लाएर। अनि त्यसपछि यसको मेन भनेको यहाँ छ क्या, हेर्नु है बसन्तीको पाउजु। ए बजेको सुन्नु न। ए यो नटभित्र खुस्किएर भित्रै रहेछ, यहाँ जाली हुन्छ अरे, त्यो निस्किँदैन क्या। अब यसलाई काटेर निकाल्नु पर्ने छ। अब चाहिँ जाउँ होइन, मैले फ्युल पनि हालिसकेँ अलिकति। सो हेरौँ अब स्टार्ट चाहिँ हुन्छ कि हुँदैन। स्टार्ट चाहिँ हुन्छ है। आमा, ए साउन्ड पनि फेरि अक्खा छ। अब राइड जानु चाहिँ जाने हो होइन, कहाँ पुग्छु थाहा छैन। यस्तै छ पारा मेरो भइरहेछ। बसन्ती लिएर निस्केपछि त्यस्तै हो मेरो, कहाँ पुग्छु पुग्छु म। राइड जहाँ गए पनि तपाईँहरूलाई रमाइलो हुनु पऱ्यो होइन त गाइस, अनि त्यति हो क्या। अनि गाइस सुन्दै हुन्छ, साउन्ड सुन्दै हुन्छ नि बसन्तीको साउन्ड, हेर्नु नि खन्द्राङ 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 खन्द्राङ। यसको चाहिँ यही बनाउनु पर्ने छ क्या, यसको रोगै यो हो क्या। ल हेर्नु न कस्तो बजेको, पुरा पाउजु बजेको जस्तो क्या। आज यसको पाउजु साउजु निकालेर फालिदिन्छु म। बसन्तीको पाउजु तन्लाई खान्द्राङ खान्द्राङ बजेको बजेको छ। ग्यास वेल्डिङ गर्नु चाहिँ यहीँ हो है। हेरौँ, मेरो साइड लाइट पनि बिग्रिरहेको रहेछ क्या, साइड लाइट पनि बल्दैन। सो यहाँ हेरिदिउँ मान्छे चाहिँ छ कि छैन यार। गाइस म चाहिँ त्यहाँ बनाइनँ, किनभने अब त्यो कहाँ बिग्रेको छ पुरा चेक गर्नुपर्छ अरे, टाइम पनि लाग्छ अरे होइन। अनि मेन चित्त नबुझेको भनेको मलाई पैसा क्या अति महँगो, 1500 अरे क्या। अब त्यो काटेर निकालेको साइलेन्सरको त्यो थोत्रे, त्यसको त्यो नट निकालेर यसो खतराको फाल्नुको लागि फालेर अनि फेरि वेल्डिङ गर्नुको जोड्नको लागि 1500। स्किममा कि म आफै काट्छु, मा आफै काटेर निकाल्छु भनेर आइदिएको म। कस्तो महँगो लाग्यो साइको जस्तो यार। ए दाइकोमा सोधौँ हुन्छ कि हुँदैन वेल्डिङ, फेरि यहाँ पनि भएन भने चल्दिने हो। यहाँ फेरि बिजी हुन्छ हो सब गाइस। यहाँ पनि मेरो काम भएन। अब तल एक ठाउँ छ, त्यहाँनिर जान्छु सोध्नु, गर्छ कि गर्दैन, गरेन भने गएर थन्काइदिन्छु म। यस्तो सानोतिनो काम गर्नु खोज्दैन क्या कसैले पनि। अझै जस्तो यस्तो मेरो जस्तो बाइकको त के गर्नै मान्दैन क्या। गाडी पनि यसो हेरेर सामान अलिक महँगो लाग्ने त्यस्तोहरूको मात्र बनाउँछ क्या। त्यस्तै हो यार, हाम्रो चाहिँ यस्तो हुँदैन, सब के भन्छ भन्छ, सब बानै मात्र। के हुन्छ अब यहाँ तलतिर एउटा छ, अब त्यहाँ भयो भने भयो, भएन भने अब के गर्नु त होइन, छोडिदिउँ, जे छ त्यसमै कुदाउने। अब यहाँ ग्यासकोले फलामकोमा जा भन्छ वेल्डिङ गर्नु, अब फेरि फलामको गर्नेमा यो त छेडिन्छ ग्यासमा जा भन्छ, अनि भयो कता जाने हामी चाहिँ, यस्तो औडा हुन्छ क्या। सानोतिनो कामहरू गर्नै मान्दैन क्या, यस्तो हुन्छ यार। छ्या, दिमाग खराब। त फाइनली म यहाँ आइपुगेँ। यहाँ चाहिँ यस्तो ग्यासको प्वाल भुवाङ परेको भाँचेको साँचेको सबै हुन्छ अरे। अब हेर मेरो चाहिँ हुन्छ हुँदैन फेरि। यस्तो यस्तो भाँचेको पनि जोड्नु हुँदो रहेछ क्या, पुरै बुलेटको हेर्नु चेसिस कस्तरी भाँचेको रहेछ, कस्तो डेन्जर क्या, आगो लाग्ने डेन्जर हुन्छ है यस्तो त। कस्तो आगो बलिरहेछ। सामान चाहिँ यहीँ छोडिदिएको गाइस मैले, किनभने आज नहुने भयो यहाँ।
बिजी हुँदो रहेछ दाइ। अब भोलि बिहान बनाउनु पऱ्यो, मेरो चाहिँ नेक्स्ट भिडियोमा आउँछ बनाएको चाहिँ अब है त। अनि आज चाहिँ अब म यत्तिकै लिएर जान्छु राइडतिर है त, माथि कता हुन्छ। अहिले चाहिँ म भान्चोकमा आइपुगिरहेको छु, देख्नुहुन्छ घन्टाघर। सो अब चाहिँ माथि जाउँ, माथि नै माथि जान्छु, कहाँ पुग्छ आज है। बवाल राइड हानेर आउनुपर्छ, बाइक त बन्नेन र पनि ठिक छ, मेरो बसन्ती ठिक छ। म चाहिँ आइपुगेँ धरानको मोस्ट डेन्जरस प्लेसमा आइपुगेँ है। यहाँ देख्न सक्नुहुन्छ अस्ति बस दुर्घटना भएको यो 0 पोइन्ट यो यस्तो भइरहेछ त्यो दोकान। अस्ति त्यहाँ तलतिर फेरि सफारीहरू पनि ठोकियो अस्तिको बस दुर्घटना पछिको कुरा फेरि है। यहाँ भइरहेको छ क्या, स्लो कुदाउनु पर्छ त्यहाँ चाहिँ है। घोडा हो। यता चाहिँ हाम्रो श्रम संस्कृति पार्कतिर जाँदैछु, भयो भने म डाँडा गाउँ ए चिन्डे डाँडातिर जान्छु। कला हेर्ने मेरो बसन्तीको कला, अब शान्त बसिरहेको छैन। अब हेर्ने मैले कहीँ छुएको छुइनँ। ओ ओ ओ आफै रेस बढ्छ क्या, हात्ती दाइलाई देखेर डरायो क्या हो। हेर्ने अब फेरि आफै जान्छ, आफै जान्छ। हेर्ने यो आरपिएम आफै बढ्छ क्या, हेर्ने। ओ ओ ओ ओ ल ल ल ल, के हो यो? एक्सिलेटर हान्दा मात्र बढ्नु पर्ने क्या, खतरा छैन त अनि मेरो बसन्ती। सो मेरो बाइकको चाहिँ यसको चाहिँ धेरै प्रब्लम छ। ऊ नजान्ने नयाँ मान्छेले कुदायो भने सिधै उडेर कहाँ पुग्छ यो बाइक। सो त्यही भएर म अरूलाई चलाउन खासै दिँदिनँ यो बाइक है, किनभने डेन्जर। मेरो बसन्ती ओभर बिच्किन्छ यसरी आफै क्या। ल यहाँ त बालेन सर पो आउँदै रहेछ त। जाउँ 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 जाउँ, सोल्टीहरू छिर्दिउँ न। मै सोल्टिनीहरू पनि आउँछ है यहाँ त। देख्दै हुन्छ नि यो तलको चाहिँ यो नयाँ क्या ज्येष्ठ नागरिक पार्क रहेछ, बनाइसक्नु आँटेछ यत्रो ठुलो हेर। बाबा बाबा सही हो बाबा रे, खतरा बनाइसकेको छ नि। ओए मेला बजार आएको जस्तै लाग्छ भनेको यहाँ गाई साँच्ची। ल हेर्नु न, ए यस्तो टेम्पो गाडीहरू आएको छ। ल हेर्नु त, अनि बजार लाग्न थालेको छ अचेल, सब थोक पाउँछ। अब यो कस्तो सानो दिदी बेसार घर। ल यहाँ भाइरल पुल हो हाम्रो फेरि धरानको। ए ल यता तल रक गार्डन सार्डन के के हो सब छ है। सो हजुरहरूलाई हेर्नु मन छ भने चाहिँ मेरो पहिलेको भिडियोहरू हेर्न सक्नुहुन्छ, बवाल तरिकाले खिचेको छु मैले है त। टाढा टाढाको सोल्टिनीहरू जस्तो छ त यार। आज त्यति साह्रो होइन रहेछ र पनि मान्छेहरू हल्का हल्का रहेछ। यहाँदेखि म चाहिँ माथि धेरै जान्छ क्या प्रायः त्यो आरा धरानतिर। आरा धरान चाहिँ यहाँदेखि उता हो। अब म चाहिँ यता लाग्दिन्छु ल। यो चाहिँ फेरि ओसो पार्क हो नि, फेरि यताको चाहिँ फेरि नझुक्किनु होला, दुईवटा पार्क छ। ऐट सबैभन्दा पहिले ओसो थियो, ओसो भन्थ्यो, त्यहाँदेखि चाहिँ अहिले थपिएको चाहिँ श्रम संस्कृति पार्क हो। दाइ बाटो राम्रै छ, जान्छ गाडी? चिन्डे डाँडा पुग्छ होइन? कहाँ जाने तपाईँ? चढ्नु ल जाउँ कि हिँड्दै जाने? बस्ने? ए जाउँ न दाजुभाइ। उयो खुट्टा निकाल्नु न, खुट्टा टेक्ने। ओ त्यो ओ त्यो ल मलाई डर पक्रिनु है। घर यतै माथि हो तपाईँको?
मेरो घरै माथि।
ए अनि अहिले कहाँदेखि आउनु?
यहाँ कामबाट, यहाँ ओसो पार्कमा काम छ कि, यहाँ श्रम संस्कृतिमा।
बजार? ए काम? ए यहाँ पार्कमा, श्रम संस्कृति पार्कमा? ए श्रमदान कि हाजिरीमा?
हाजिरा।
ए तपाईँहरू चाहिँ मिस्त्री नै हो? ए भनेपछि त हाजिरामै भयो नि होइन?
हाजिरामा हाम्रो त कहाँ श्रमदान हो त।
ए मिस्त्री काम गरेर जहिले गर्नुहुन्थ्यो होला, अनि कहाँ श्रमदान गरेर के खानु फेरि होइन? सकिँदैन, गाह्रो छ नि होइन? सबैजनाको एउटै हुँदैन है, गरेर खानु पर्यो, परिवार पाल्नु पर्यो होइन दाइ? नानीहरू होला, कतिजना छ नानीहरू?
छवटा हो मेरो।
6 जना छ? आमामामामा, अनि तपाईँको टोली त कडा रहेछ त। 6 जना पछि पछि सुखले पाल्ने भयो तपाईँलाई, 6 जनाले त अनि सुती सुती।
अब त हुर्किसक्यो, सानो कान्छो छोरो पनि 12-13 वर्षको भइगयो।
ए हो, ए सानो नै त्यत्रो
सबैभन्दा सानो चाहिँ 13 वर्षको।
13 वर्ष छ नि सानो नै 6 जनामा। ए भनेपछि त म जेठा त मभन्दा ठुलो हो क्या। यो के खोला हो भन्छ यहाँ?
यो सिमले खोला।
सिमले खोला। गाइस अब धरानमा बसिन्छ थाहा छैन हौ, कस्तो खाउ खाउ लाग्दो पानीहरू आउँछ यार यहाँ, जरुवा पानी भन्छ नि होइन, कस्तो चिसो हुन्छ है।
यही हो, हुन्छ हुन्छ।
ल यहाँ चाहिँ के हो, होमस्टेहरू के के रहेछ है? यही हो रिसोर्ट होइन यो?
यहाँ चाहिँ नाइट स्टेहरू पनि हुन्छ रहेछ है। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ यसो रिसोर्टहरू छ, नाइट स्टे गर्नु मन लाग्ने, चिल, गर्मी धेरै गर्मी हो भने आउँदा हुन्छ, यता माथि शीतल हुन्छ भित्तामा होइन, जङ्गलमा आनन्द हुन्छ। बाटो पनि सजिलै छ यहाँसम्म त। अब यहाँदेखि माथि चाहिँ कस्तो छ हेर्दै जाउँ। यो कुन गाउँ हो अरे? तामाखाम होइन? हेर्नु यस्तो बाक्लो बस्ती भइसकेको छ,
कुनैसम्म तामाखाम जान्छ।
यस्तो राम्रो राम्रो घर बनाइसकेको छ। अब यहाँ रोड चाहिँ अलिक बनेको छैन है, पिच रोड बनायो भने यहाँ खतरा हुने रहेछ।
रोड आएको छैन, रोड आउनु पर्ने, ट्रेनहरू बन्दैछ नि त बिस्तारै बिस्तारै।
होइन बन्नु पनि पर्छ नि। आमामामा ढुङ्गा त है, ल्या हाम्रो गाडीले पनि तानो।
मेरो चाहिँ यता पर्छ, यो पर यहाँदेखि यता चाहिँ मेरो छ, तपाईँको चाहिँ यतै जानुपर्छ।
यहाँदेखि यता ए हो र,
तपाईँ यता गयो भने चाहिँ पुग्दैन फेरि।
ए हो। यो चाहिँ कहाँसम्म?
हाम्रो सानो गाउँको लागि मात्रै छ क्या, यो अलिक पतिर गाउँसम्म मात्रै छ।
यो चाहिँ यहाँ परतिर गाउँसम्म हो। ल चिन्ने डाँडा जानेमा परे लगिदिन्थेँ, अब फेरि त्यहीँसम्म बाटो टुङ्गिन्छ भन्नुभयो होइन?
होइन, तिनीहरू यता हो, होइन बाटो छैन।
ए ल ल
पर गएर टर्निङमा माथि गोरुडाँडा, ऊ माथि गोरुडाँडा पुग्छ, त्योदेखि उतै जानुपर्छ, त्यहाँदेखि फेरि उँभै लाग्नु, उँधो नलाग्नु।
ए ल ल राम्ररी जानु। हस् गाइस, मैले चाहिँ बिचरा बुढो मान्छेलाई यहाँसम्म ल्याइदिएँ है, खुसी हुनुभयो। अब यहाँदेखि अब चिन्ने डाँडाको लागि चाहिँ यताबाट आउनुपर्ने भयो है, त्यही भएर म चाहिँ यताबाट आएँ, उहाँ चाहिँ त्यहाँबाट उता जानुभयो, नजिकै भएर त्यहाँदेखि अलिक परतिर छ अरे घर चाहिँ। खुसी लाग्छ, मजा लाग्छ क्या अरूलाई हेल्प गर्नु पाउँदा है। सो त्यही हो, उहाँहरू पनि कति खुसी हुन्छ नि त है, जहिले हिँड्दै काम गर्नु जानु हुँदो रहेछ यहाँदेखि, अनि कसैले यसो सहयोग गर्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ क्या, त्यही खुसी हो क्या गाइस होइन, के चाहियो त्योभन्दा अरू। सो बाटो चाहिँ अनि गिटी गिटी छ, बबालै छ गिटी चाहिँ है। यहाँ आउँदा चाहिँ अलिकति ध्यान दिएर कुदाउनु होला, बाइक अलिक स्कुटरलाई चाहिँ गाह्रो हुँदो रहेछ, धेरै चिप्लिने खतरा रहेछ। आजको राइड पनि बबाल हानिदिने भयो गाइस। ए न मेरो हरन बज्छ न मेरो लाइट बल्छ है, वान पिस छ नि मेरो बसन्ती, मेरो बसन्ती यस्तो के छ र। सो यहाँको डाँडा चाहिँ गोरु डाँडा भन्नुभएको जस्तो लाग्यो है, गोरु डाँडा अरे। ल सानो चटपटे पसल रहेछ, कस्तो मजाको क्या, गोरु डाँडा भन्नुभएको चाहिँ यही होला। ओ my goodness, Dharan बजार हेर्नु त कस्तो मजाको देख्दो रहेछ। नमस्ते हजुर, यहाँ खिच्नु मिल्छ कि मिल्दैन? म त खिच्दै आएँ, हेर्नु मिल्छ होला नि होइन? धरान कस्तो मजाले देख्दो रहेछ तपाईँहरूको घरदेखि। यहाँ के भन्छ? चिन्डे डाँडा नै भन्छ यहाँ। गोरु डाँडा भनेको कता हो? ए यहीँ हो। ए चिन्डे डाँडा त यो डाँडादेखि परतिर है। ए ल गाइस, तपाईँहरू यहाँ आउनु भने चाहिँ यसो बसेर यहाँदेखि पनि हेर्न सक्नुहुन्छ है त। यहाँ दोकान सोकान छ, यसो चिसो चिसो खाँदा हुन्छ, बियर सियर। बोजूसँग हल्का एकछिन गफ गऱ्यो, अब लाग्यो यहाँबाट है त। यहाँ हेर न बसन्तीको फेरि कानै यहाँ उड्नु आँटिसकेको छ। डट बाइक लिएर चाहिँ यो बाटोमा सही हुन्छ गाइस, कसम भनेको। यो माथि माथि हिँड्नु कुद्नु है यस्तो बाटोमा। अब यहाँ चिने डाँडा आउनु चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ उता 13को पुल तल स्टुडियम छेउबाट छ भने एउटा चाहिँ यहाँ माथि अहिले म आएको ओसो पार्कबाट भएको, दुईतिरबाट आउनु सक्नुहुन्छ। तलको बाटो अलिक ठुलो छ र अलिक ठुलो राम्रो होला। अहिले म गएको छुइनँ जान त, पहिले मात्र कुदेको हो। मजाको डाँडा छ यो पनि, चिन्डे डाँडा त ऊ पल्लो डाँडा चाहिँ हो नि गाइस, म कस्तो कन्फ्युज हो क्या। ल आमामामामा गिटीहरू चाहिँ के साह्रो यार, ढुङ्गै ढुङ्गा क्या। एक्लै हुँदा त बाल हुँदैन होइन, डबल बोक्दा चाहिँ अलिकति। ल ल ए बसन्ती फेरि कहाँ कम छ र नाखरे यस्तो त हेर्नु न, आम्मा आम्मामा आम्मा यस्तो कुद्छ फेरि, अब सक्दैन नि फेरि। ल दामी गाउँ आयो यार, कहाँ हो, कता हो बाटो? यो त घर जाने होला माथि त। ओइ खैरू कता हो बाटो चिन्डे डाँडा जाने? ल जाउँ यता, कहाँ पुग्छ त्यहीँ जाउँ। अब पक्कै यो बाइक अरू बाटो छैन, हुनु चाहिँ यही पर्ने हो है। नयाँ बाटोमा आउँदा चाहिँ यस्तै कन्फ्युज हुन्छ क्या। भाग बसन्ती भाग, भाग बसन्ती भाग, ऐसा ओए ओए ए दाइ चिन्डे डाँडा यतै होइन? हस् thank you. भाग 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 आम्बो, यहाँदेखि तलतिर छिर्यो भने गयो नि सायद, सिधै तल खोलामा। आकुरे बाटो चाहिँ ओखा ओखा गाइस ओखा।
नासल जति बिस्तारै कुदायो उफ्रेको उफ्रेको गर्छ। ला त माकुरी ला आउनुहोस्, डराउँछ कि यिनीहरू, बजारकोहरू भए डराउनु थियो। ओए क्या अगाएर आएछ कति धेरै। आम्मा दिदी यहाँ के भन्छ यो ठाउँलाई?
सालबोटे।
सालबोटे।
हजुर।
ए कति धरान कति पऱ्यो यहाँ?
20 हो।
20 हो। ए यो पनि गोठाला गएको?
यो जान्छ।
आमामामा ल गाइस जाउँ अब यहाँदेखि। आमामा ओ के भयो फेरि बसन्तीलाई यार, यसको बिराम नै यो छ क्या, अलिक दह्रो किक नहानी माकुरी के भन्छ स्टार्टै हुँदैन। ल आमा कटर त सोही सोही फलेको रहेछ त अचेल। यहाँ घरदेखि हेर्नु न धरानको भ्यू मजाको देखिने क्या है। धरानको गर्मीदेखि यस्तो शीतलमा आउँदा त कस्तो दामी हुने क्या, एक्लै राइड गर्दा पनि दामी मजा आउँछ यार। अन्जान बाटो है, अन्जान मान्छेहरूसँग भेट हुन्छ, के हुने हो थाहा हुँदैन, दामी रमाइलो क्या। ल ओइ खोला रहेछ यार, पानी आउँदै रहेछ, पानी खाइदिनु पऱ्यो गाइस। धारा सानो बनाइदिएको रहेछ यस्तो हेर्नु यहाँ नेचुरल यहीँ उम्रेको पानीहरू क्या, कस्तो दामी हुन्छ। वाउ बो कस्तो चिसो क्या। नाइस, जुका त छैन नि यस्तो चिसो एरियामा त जुकाहरू पनि हुन्छ क्या। म चाहिँ पानी दबाएर खाएर आइसकेँ। ल अच्छा ड्याम। बहिनी यो बाटो कहाँ जान्छ माथिको थाहा छ? थाहा छैन? म जान्छु ल, अब गइदिउँ। बहिनीहरूलाई थाहा रहेन रहेछ, उनीहरू पनि घुम्नु आएको रहेछ। अलि माथिसम्म जाउँ है, कहाँ पुग्छ अनि त्यसो फर्किनुपर्छ। म चाहिँ यहाँ माथि फर्स्ट टाइमै गाइस आएको छुइनँ कसम। यहाँ माथि के गाउँ हो यो? यो चाहिँ उयो जाने बाटो जस्तो लाग्यो मलाई गाइस। के भन्छ अहिले मुन्धुम ट्रेल छ नि धरानदेखि जाने, यहीँदेखि जान्छ जस्तो लाग्यो। दामी ठाउँहरू छ त यार, ऊ परसम्म पुगौँ न। म चाहिँ बहिनी भेटेको थिएँ, उसले चाहिँ अब फेस नहालिदिनु भन्यो होइन, त्यही भएर नहालिदिएको। त्यो मुन्धुममा जाने बाटो पनि यही रहेछ। ल यहाँदेखि नजाउँ होला, चिन्डे डाँडा ऊ तल छोडिसक्यो। ल यो के पो भन्नु क्या त्यो बहिनीले, के भन्नु भन्नु, दामी गाउँ क्या। कति शीतल चाहिँ गाइस हेर्नु त ल। ओ my goodness. अब अहिले गएर चिन्डे डाँडादेखि तपाईँहरूलाई म नाइट भ्यू देखाइदिन्छु सर है, धरानको बब्बाल तरिकाले। ओ यहाँदेखि माथि चाहिँ गइनँ म, त्यो मन्दिरको गेट हिँड्ने पदमार्गसम्मै पुग्छ अरे बाइक होइन। त्यहाँदेखि जाँदा अब पछि कमेन्ट गरिदिनु गाइस, कमेन्ट गरिदिनु सबैजनाले। त्यहाँ मुन्धुम ट्रेल पदमार्गको पनि भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला है त। कसम एकजनाले पनि कमेन्ट गरिदिनु भने चलिदिन्छु म। मेरो भिडियोमा कमेन्टै गर्नु हुँदैन यार गाइस कसैले। कसम एकजनाले मात्र कमेन्ट गरिदिनु भने म जान्छु त्यहाँ मुन्धुम मार्ग ऊ त्यो डाँडातिर होला सायद होइन, राम्रो छ भनेको सुनेको थिएँ, म पनि गएको छुइनँ, आजै आउँदैछु यहाँसम्म पनि, एक्लै भए पनि गइदिन्छु म। एकछिन बस्छु अब अनि हावा खान्छ नि सर झर्नुपर्छ चिन्डे डाँडातिर फेरि है त। सही ठाउँ यार, बाबा लाग्यो बाबा। आज पनि मेरो बसन्तीलाई ल्याइ पुऱ्यायो, मेरो बसन्तीलाई एक हक आज पनि ल्याइ पुऱ्यायो यहाँसम्म। भन्द्राङ बुन्द्रुङ भएर पनि कुन दिन कुद्दा कुद्दै मेरो बसन्तीको टायर सायर निस्केर अगाडि पुग्छ होला क्या। यस्तो खन्द्राङ खुन्द्रुङ भएर पनि बबाल तान्छ तान्नु चाहिँ। एकछिन आनन्द लिउँ भ्यूको, त्यसपछि लाग्दिनुपर्छ। ऊ तल चाहिँ होटल जस्तो लाग्यो, रिसोर्ट जस्तो यहाँ चाहिँ। ऊ त्यो डाँडामा मजाले बसेर हेर्ने ठाउँहरू छ जस्तो छ। ऊ त्यो डाँडामा कत्रो बिल्डिङ बनायो क्या यहाँ हेर्नु त, ओए कत्रो घर बनाएर बसेको। अब चाहिँ रात पनि पर्न लागिसक्यो यहाँनिर। अब तल एकैचोटि चिन्डे डाँडातिर पुगेर भेट्नुपर्छ। Let's go guys है त। कस्तो दामी देखिरहेको छ कि आकाश, अझै हेर्नु न ल, यो क्लाउडले मस्त छोपेर है। म चाहिँ त्यहाँ माथिबाट आइसकेँ, उयो माथि चाहिँ टावर छ, त्यहाँदेखि झरेर यता आइसकेँ। अनि यहाँ देख्दै हुन्छ यहाँदेखि चाहिँ उता चिन्डे डाँडा, अब त्यता गएर तल भ्यू देखाइदिन्छु तपाईँहरूलाई। फाइनली आइपुगेँ म चाहिँ चिन्डे डाँडामा। अनि यहाँ देख्न सक्नुहुन्छ चिन्डे डाँडादेखि देखिने नजारा, धरानको नाइट भ्यू हेर्नु ल, सब देख्छ धरान वारपार देख्छ ल। चाहिँ मजाले खुलेको छैन र उता पर इटरीहरू पनि सबै देख्छ क्या। यो साइडतिर घरहरू थियो यहाँ हुँदै पहिले सब हटाइसकेको छ क्या। यहाँ हुँदै चाहिँ अब सुनिया पारुहाङको मूर्ति बनाउँदैछ होइन, त्यो भएर हो क्या सब हटाइरहेको छ। तपाईँहरू धरान आउँदै हुन्छ भने चाहिँ यहाँ चिन्डे डाँडा आउन नबिर्सिनु होला है त। सो अहिले चाहिँ म माथि डाँडातिर भ्यू हेरेर तलतिर यहाँ क्याफेमा आएर बसिरहेको छु। ट्याक्क मजाको सानो खोल्नु भएको रहेछ, यहाँ देख्छ सक्नुहुन्छ लाइटै लाइट छ है। सो अहिले चाहिँ उतातिरको होटलहरू हटाएको रहेछ, सबै यतातिर बनाउनु भएको रहेछ है। दिउँसो भए मजाले देखाउँथेँ, आज रात परिहाल्यो, खासै देखेन। बट नेक्स्ट टाइम फेरि आउँछु म। आजको रात के कस्तो लाग्यो कमेन्ट समेन्ट हानिदिनु होला। Thank you so much सबैजनालाई, thanks for watching, see you next video, bye bye, see ya, peace. ल है त गाइस, मैले चाहिँ कफी खाएको यहाँ यो क्याफे चाहिँ होइन, ट्याक्कै सानो मजाको खोल्नु भएको रहेछ भर्खर। तपाईँहरू पनि आएर ट्राई गर्नु होला है त।